आदरणीय दर्शकवृन्द नमस्कार। जनआस्थाको यो विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट प्रदेश कमिटी सदस्य भिमा केसी बञ्जारा। हामी उहाँसँग कर्णाली प्रदेशको समस्या, विशेषतः डोल्पाको विषयमा आज केही भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
तपाईँ भनौँ न डोल्पा भनेको कर्णाली प्रदेशको एकदम दुर्गम जिल्ला मानिन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँले राजनीति गर्नुभएको छ।
हजुर,
तपाईँलाई चाहिँ भनौँ न राजनीतिमा लाग्नुपर्छ जस्तो चाहिँ किन लाग्यो?
म कर्णाली प्रदेश डोल्पा जिल्ला एकदमै हिमाली जिल्ला र राज्यबाट पर हिमाल पारीको जिल्ला पनि भन्छन्। त्यस्तो ठाउँबाट म प्रतिनिधित्व गरेर एउटा राजनीतिमा भर्खरै भर्खरै उदाउँदै गरेको भन्छु, मलाई फक्रिँदै गरेको एउटा फुल हो भन्छु। मैले देखेको राजनीति र डोल्पाको राजनीति, हामी एकदमै दुर्गम क्षेत्रमा जन्मियौँ र त्यहाँको प्रतिनिधित्व गर्नुपर्छ र जिल्लाको लागि हामी महिला भइसकेपछि, महिला भएर जन्मिसकेपछि हाम्रो पनि अधिकार हुन्छ। हामीले देखेका छौँ नि त, महिलाहरूलाई राज्यले दिएका अधिकार त पाएका छैनौँ भने आमाको कोखबाट जन्मेको बच्चाले नरोएसम्म दुध पाउँदैन भने जस्तै हामी कर्णालीको महिलाहरू त आवाजहरू केन्द्रमा पुग्दा एकदमै गाह्रो छ। त्यसको लागि मैले स्कुलबाट म 7-8 कक्षा पढ्थेँ होला, सरस्वती उच्च माध्यमिक विद्यालय तुनैमा डोल्पाको। त्यहाँ पढ्दाखेरि मैले देखेको छु, मेरो पारिवारिक पृष्ठभूमि पनि राजनीति भएको कारणले मैले मेरो आफ्नै घरमा देखेको छु, मैले आफ्नो गाउँठाउँमा देखेको छु, महिला पीडित, महिलाका आवाजहरू नसुनिदिने, महिलाका इच्छा आकाङ्क्षाहरू नबुझिदिने, राजनीतिमा महिलाहरू अग्रसर हुनुहुँदैन भन्ने खालका एउटा एकदम कुचेतना भन्छु म त्यसलाई। त्यसको विरुद्धमा मैले चाहिँ बोल्नुपर्छ, आफू पहिला परिवर्तन हुने, त्यसपछि समाजमा महिला दिदीबहिनीहरूलाई परिवर्तन गरेर एकदम समृद्ध डोल्पा बनाउनुपर्छ, महिलाहरूलाई चाहिँ हक अधिकार हुनुपर्छ। हक अधिकार हुनुपर्छ भन्दैमा फेरि आफ्नो कर्तव्य पनि बिर्सिनुहुन्न भन्ने खालको म मान्छे भएको हुनाले मेरो राजनीतिको प्रेरणा मेरो जिजुबा होइसिन्थ्यो। उहाँबाटै पाएर, प्रेरणाको स्रोत उहाँ नै हो, उहाँबाट पाएको कारणले म राजनीतिमा एउटा पारिवारिक विरासत पनि थाम्नुपर्छ र मैले जिल्लाको लागि दुर्गम जिल्लालाई सुगम चेतनाको हिसाबले सुगम बनाउनुपर्छ भन्ने खालको मेरो एउटा मनमा हुटुटी जागेको कारणले म राजनीतिमा प्रेरित भएर म अगाडि बढेको हुँ।
राजनीतिमा आउँदाखेरि चाहिँ तपाईँले कति सङ्घर्ष गर्नुभयो, घर परिवारबाट साथ पाउनुभयो, समाजले चाहिँ कति छेकबार गर्यो, के भयो?
मैले त्यो अनुभव चाहिँ पहिला गरिनँ। म स्कुलमा पढ्दाखेरि त हामी एकदमै लुकीछिपी गर्थ्यौँ होइन। मेरो जिजुबा, मेरो हजुरबाहरू अब त्यो बेलामा कङ्ग्रेस, एमाले, माओवादी भन्ने त थिएन नि त। अब त्यो पञ्चायतकाल थियो, निर्दल पञ्चायत भन्ने टाइपको थियो त्यो बेलामा। राजाहरूसँग एकदमै नजिक भएर अगाडि बढेको परिवारकोबाट म राजनीतिमा आउँदा र म छुट्टै कम्युनिस्ट धार विचार अँगालेर आउँदाखेरि तिता अनुभव त छन्, एकदमै तिता अनुभवहरू छन्। तर म अलि निडर बोल्न सक्ने पहिल्यैदेखि भएको हुनाले त्यस्ता कुराहरूलाई मैले धकेल्दै धकेल्दै सुनेको पनि नसुने जस्तै गरेर म अगाडि बढेँ। तर अलिक बुझ्ने भइसकेपछि स्कुलभन्दा पार्टीमा, विद्यार्थी राजनीतिभन्दा जब मैले वास्तविक पार्टीगत राजनीतिमा लाग्दाखेरि धेरै सङ्घर्ष गर्नु परेको छ पार्टीभित्रै र समाजमा र पार्टीको समग्र अन्य पार्टीबाट पनि, आफ्नै पार्टीबाट पनि र अन्य जिल्लाबाटै, केन्द्रबाटै, प्रदेशबाटै पनि मैले धेरै तिता अनुभवहरू बटुलेको छु। सजिलो छैन, एकदमै सजिलो छैन। तर मलाई पारिवारिक हिसाबबाट पनि म अलिक फरक धारको राजनीति अँगालेको कारणले धेरै तिता अनुभवहरू छन् र मैले अहिले पनि कहिलेकाहीँ त्यो अनुभवहरू बटुलेको छु, तर त्यसलाई म खासै ठुलो इस्यु मान्दैन। त्यो भएको कारणले मैले सहजै तरिकाले म राजनीतिमा होमिसकेपछि मैले साना झिना मसिना कुराहरूलाई आफ्नो एकदम ठुलो इस्यु बनाउनु हुँदैन भन्ने एकदम दृढता साथ अगाडि बढ्छु। त्यो कारणले गर्दाखेरि पारिवारिक हिसाबमा मैले कोसिस गरेको छु, एउटा राजनीति प्राणी मलाई छेकबार गर्न मिल्दैन होइन। म परिवार कसरी अँगाल्ने, परिवारलाई कसरी चलाउने र राजनीति समाजसेवा हो, कमाइ खाने भाँडो होइन भन्ने हिसाबले म राजनीतिमा होमिँदै गर्दा राजनीति र मेरो पार्टीको काम क्रियाकलापहरू कामहरू गर्दै गर्दाखेरि सबैभन्दा बढी त मेरो श्रीमानको सपोर्ट छ। र पार्टीमा त अब त्यो उतार चढाव त भइ नै राख्छ, पार्टीमा सङ्घर्ष त गर्नै पर्छ र पार्टीमा अब म जस्तै साथीहरू धेरै हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि एकले अर्कोलाई उछिनेर अगाडि जाने कसरी भन्ने खालको एउटा प्रतिस्पर्धा त रहि नै राख्छ र यसलाई सामान्य हिसाबले लानुपर्छ भन्ने मेरो बुझाइ छ।
तपाईँ महिला नेत्री, त्यो पनि कर्णाली प्रदेशबाट, त्यहाँ चाहिँ कर्णाली प्रदेशमा चाहिँ महिलाले के समस्या भोगिरहेछन्, तपाईँले चाहिँ त्यसको सम्बोधन या कसरी उजागर गरिरहनु भएको छ?
हजुर, म कर्णाली प्रदेशको एउटा महिला, एकदमै राजनीति भन्दा पनि मलाई समाजसेवी भनेर चाहिँ म आफूलाई प्रस्तुत गर्न चाहन्छु। हामी कर्णाली, त्यसमा पनि डोल्पा, हामी सबैभन्दा पहिला चाहिँ म आफै जन्मिँदै, मेरो मुवाले जन्माउँदै गर्दा मलाई स्कुलबाट पार गरेर क्याम्पससम्मै जाँदै गर्दाखेरि छोरी पढाउनु पर्छ है भन्ने बेलाको मान्छे म। त्यतिखेर हामीलाई सबैभन्दा पहिला त छोरीहरूलाई कसरी शिक्षाको लागि अगाडि बढाउने, छोरा छोरा चाहिँ छोरीलाई कसरी अगाडि बढाउने, छोरी पनि बराबर हुन् है भन्ने चेतनामै गाह्रो थियो, चेतना एकदम गाह्रो थियो नि। त्यसको लागि हामीले पनि सपोर्ट गर्नुपर्छ। महिलाहरूसँग भएका जस्तै स्वास्थ्य सम्बन्धी धेरै जटिल छन्। हामी महिलाहरू अब मिन्स हुनेदेखि लिएर बच्चा जन्माउने हरेक किसिमका समस्याहरू कर्णालीमा छन्। अब हेल्थको प्रब्लम पनि छ, स्वास्थ्य राम्रो छैन त्यहाँ। राज्यको आँखा गएको छ तर समस्या समाधान गर्न नसकेको स्थिति राज्यबाट छ। र मैले देखेको कर्णाली र मैले देखेको डोल्पा र मैले भोगेको डोल्पामा अप्पर कर्णाली, त्यसमा पनि अप्पर डोल्पो भन्छ, माथि जुन ठाउँ चाइनाको बोर्डरमा छ, हाम्रो दुईटा नाका छ, त्यहाँ चाहिँ भाषाको समस्या पनि छ। महिलाहरू पुरुषहरूमै छ भाषा, महिलामा त नहुने कुरै भएन। त्यहाँको महिलाहरूले अरू बिरामी त परै राख्नु, सिटामल पाउन पनि धौछ। उहाँहरूलाई नागरिकताको समस्या छ, जिल्लामा आउनको लागि सातौँ दिन लाग्ने, पैसाको समस्या छ। हेर्नु, सबैभन्दा आफू महिला बलियो हुनको लागि त शिक्षित हुनुपर्ने होला होइन, त्यसपछि आय आर्जनका कुराहरू हुनुपर्ने होला। महिलाहरू अहिले आय आर्जन गर्नको लागि त काम हुनु पर्यो नि, राज्यले पनि पहिला शिक्षा दिनु पर्यो होइन। निःशुल्क शिक्षाहरू थिएन पहिला, अहिले छ। त्यसको लागि पनि हामीले बुलन्द आवाजहरू उठायौँ। हामीभन्दा अग्रज धेरै महिला नेत्री हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँहरूकै प्रेरणा पाएर पनि हामीले सिकेका हौँ। र महिलाहरूका धेरै समस्याहरू थिए, केही समस्या त समाधान भएका छन्, हामीले संविधानमा पनि अधिकार प्राप्त गरेका छौँ, तर व्यावहारिक रूपमा चाहिँ अझै पनि प्राप्त गरेका छैनौँ। त्यसको सङ्घर्ष त चलि नै रहेको छ भन्ने मलाई लाग्छ र हामी लागि पनि राख्नेछौँ।
अब जस्तो कि गत वर्ष चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ जनजन घर घर माओवादी भनेर चाहिँ एउटा अभियान चलायो होइन, त्यसमा चाहिँ तपाईँ पनि खटिनु भएको थियो।
हजुर
तपाईँ चाहिँ डोल्पा बुद्ध गाउँपालिकामा चाहिँ तपाईँलाई खटाइएको थियो।
हजुर।
त्यहाँ जाँदा चाहिँ तपाईँले चाहिँ कस्तो समस्या देख्नुभयो? त्यहाँको स्थानीयबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँसँग चाहिँ कस्तो गुनासोहरू राख्नुभयो, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
नेकपा माओवादी केन्द्रले 2080 भाद्रदेखि घर घर माओवादी जनजन माओवादी भन्ने एउटा मूल नाराका साथ, एजेन्डाका साथ पार्टी केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटीले कार्यक्रम चलाएको थियो। पालिका कमिटी, वडा कमिटी सहितको कार्यक्रम थियो। त्यसमा सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहालको निर्देशनमा र प्रदेश कमिटी कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ल र पार्टी अध्यक्ष बिमला केसीको निर्देशनमा मलाई डोल्पो बुद्ध गाउँपालिकाको यो घर घर माओवादी जनजन माओवादी भन्ने अभियानको मूल नारा साथ त्यहाँ खटाइएको थियो। म यात्रा तय गरेँ। म त्यहीँ जन्मेको, डोल्पामै त्यहीँ हुर्किएको मान्छे भएको कारणले मलाई खासै गाह्रो त नहोला, तर पनि पहिलो गन्तव्य र पहिलो यात्रा थियो मेरो त्यो ठाउँमा। म एक्साइटेड थिएँ, एकदमै कौतूहलता थियो मलाई, कस्तो होला के होला। मेरो बुवा, मेरो हजुरबुवा, मेरो पार्टीको नेतृत्वहरू जानुभएको थियो, तर म त पुगेको थिएन। तर म एकदमै कौतूहलताको साथ म पुगेँ। पुगिसकेपछि 2 दिन लाग्यो त्यो यात्रा छिचोल्दा। अरूलाई 4-5 दिन लाग्छ भन्नुहुन्थ्यो, तर मैले 2 दिनमै यात्रा तय गरेँ। त्यो यात्रा मेरो लागि एकदमै अनुभव कठिन पनि थियो र मैले एकदम रमाइलो तरिकाले म पुगेँ। जहाँ पुगिसकेपछि मलाई त्यहाँका साथीहरू जो अहिले हाम्रो केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ ग्याल्बो भोटे थापा, उहाँ त्यहाँको जल्दो बल्दो युवा नेता, उहाँले भोट क्षेत्रको बारेमा उहाँ जतिको आवाज निकाल्ने युवा नेता मैले अहिले देखेको पनि छैन र पार्टीले उहाँलाई क्याच गरेको पनि छ। त्यसपछि पूर्व पार्टीको गाउँपालिकाको अध्यक्ष अनि अन्य प्रदेश कमिटीका साथीहरू र त्यहाँका स्थानीय सबैले मलाई स्वागत गर्नुभयो। खुसी लाग्यो मलाई स्वागत गरेको दिनमा त हैन। त्यसपछि भोलिपल्ट हामी आफ्नो कामको गन्तव्यतिर लाग्दै थियौँ। मैले एउटा अनुभव बटुलेको कुरा गर्नु पर्दाखेरि डोल्पोबुद्ध गाउँपालिका छार्का तान्चुन र चेफोक्सुन्डोको कुरा गर्दा जनता यति प्यारा, राजनीति भनेको अझैसम्म थाहा छैन उहाँहरूलाई। राजनीतिको परिभाषा भन्ने हो भने, उहाँले सोध्ने हो भने, राजनीतिको अर्थ के हो भन्ने हो भने त्यहाँको सामान्य जनतालाई थाहा छैन। जो आए पनि उहाँहरूले भन्ने कुरा राजनीतिको र पनि हामीलाई थाहा छैन। हामीलाई जसले विकास गर्छ, हाम्रो लागि डोल्पोबुद्ध छार्का तान्चुन र से फोक्सुन्डोमा जसले विकास ल्याइदिन्छ त्यही सरकार हो, त्यही नेता हो भन्ने उहाँहरूको दिमागमा छाप परेको छ। र उहाँहरूको माग एउटै थियो कि इलाका प्रशासन कार्यालय र यो हाम्रो एफएफको सुरक्षा, जुन नाकाको सुरक्षा छ नि, त्यसको यति दुईटा काम गरिदिनु भयो भने हामी तपाईँ नै हाम्रो नेता र तपाईँकै पार्टीमा हामी समाहित हुन्छौँ भन्ने खालको उहाँहरूबाट मैले बुझेँ। त्यसपछि मैले प्रत्येक व्यक्ति प्रत्येकको घरमा म छिरेँ, भोटे चिया खाँदै यस्ता अनेक थरीका कुराहरू, धेरै राजनीति र इलाका प्रशासन कसरी स्थापना गर्ने भन्ने खालका कुराहरू त्यहाँको स्थानीय नेता, पूर्व पालिका अध्यक्ष र बहालवाला पालिकाको अध्यक्ष, उपाध्यक्षज्यूहरूसँग र सामान्य जनताहरूसँग मैले कम्तीमा पनि 3 हप्ता डोल्पोबुद्धमा बस्दाखेरि यही नै छलफल भयो। छलफल भइसकेपछि यसलाई कसरी अगाडि बढाउने त भन्ने खालको कुराहरूमा पनि धेरै छलफल भयो र पार्टी अध्यक्ष र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हाम्रो पार्टी उपमहासचिव जनार्दन शर्मा र पार्टी उपमहासचिव शक्तिबहादुर बस्नेत लगायतका हाम्रा आदरणीय नेताहरू त्यो ठाउँमा डोल्पोबुद्ध गाउँपालिकामा जानुभएको थियो, जनताहरूसँग भेटघाट गर्नुभएको थियो र जनताहरूले उहाँहरूलाई पनि यही नै माग गर्नुभएको रहेछ। त्यो त मलाई पनि थाहा थिएन उहाँहरूले यही माग गर्नुभएको छ भनेर। तर त्यही समय परिस्थिति अनुसार मलाई पनि पार्टीले त्यहाँ खटाइसकेपछि फेरि तपाईँको अध्यक्ष र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हामीले यो माग गरेका छौँ, त्यही कारणले तपाईँ यहाँ आउनु भएको हो भन्ने खालको क्वेसन पनि गर्नुभयो उहाँले। मैले भने पार्टीले मलाई खटाएको हो, यही कामको लागि चाहिँ होइन, यो काम चाहिँ कसरी गर्नुपर्छ म पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र गृह मन्त्रालयमा मैले कसरी त्यहाँ माग गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँहरू मलाई साथ सपोर्ट गर्नुहोस् र मैले पनि तपाईँहरूलाई साथ सपोर्ट दिनुपर्ने कुराहरू म सम्पूर्ण दिन्छु, मैले गर्नुपर्ने मेरो ल्यागतले भ्याएसम्म म गर्छु भनेर उहाँहरूलाई मैले एउटा वचन पनि दिएँ। त्यही अनुरूप कार्यपालिका डोल्पोबुद्ध गाउँपालिकाको कार्यपालिकाको निर्णय गराएर जिल्ला प्रशासन डोल्पाबाट पनि एउटा पत्र, सिडिओ साहबबाट पत्र लेखेर मैले गृह मन्त्रालयमा आएँ। अभियान सम्पन्न गरेर आए लगत्तै मैले गृह मन्त्रालय नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ सामु मैले पत्र बुझाएँ र त्यसपछि पनि धेरै हाम्रो गृहमन्त्रीज्यूहरू फेरबदल हुँदै आउनुभयो। आउँदाखेरि अन्तिममा गएर हाम्रो अहिले रिसेन्टली रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँ सामु पनि गयौँ र जिल्लाको हाम्रो माननीय मन्त्री पूर्व धनबहादुर बुढाजीले पनि मन्त्रीज्यूहरूलाई आफ्नो लेटर प्याडमा पत्र दिनु पनि भएको थियो रे र मैले पत्रिकामा र फेसबुकमा पनि देखाएको थिएँ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने जिल्ला र डोल्पाको हितको लागि, जनताको लागि त्यति गर्नुपर्ने उहाँको पहिलो दायित्व हुन्छ, त्यसपछि मात्रै हामी हौँ भन्छौँ। तर पनि मैले त्यतिले मात्रै नपुगेर यति घचघच्याउनु पर्यो कि, यति घचघच्याउनु पर्यो कि सायद मैले त्यस्तो त मैले कहिले पनि देखिनँ होला। मैले गृह मन्त्रालयको गेटको सुरक्षा गर्ने सिपाहीदेखि लिएर माथि मन्त्री र सचिव, सचिव र मन्त्रीज्यूको चिया पकाएर खुवाउने भान्सेहरूसँग पनि चिन्नुपर्ने अवस्था आयो, परिचित भएँ भन्नु पर्यो। गृह मन्त्रालय मैले त्यति धाएँ। त्यसपछि गृह सचिव गोकर्णमणि दवाडीजी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको ठुलो साथ र सपोर्टले गर्दाखेरि अहिले आएर हाम्रो अभियान र डोल्पाली जनताको आवाज र डोल्पो बुद्ध गाउँपालिका, छार्का तानसुन गाउँपालिका र फोक्सुन्डो गाउँपालिकाको आवाजलाई बुलन्द बनाइदिनु भएको छ। इलाका प्रशासन स्थापना गर्नको लागि उहाँको ठुलो हात छ। उहाँ नभइदिएको भए सायद मलाई लाग्छ कि हामी नेताबाट सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि मलाई त सिग्नेचर गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा कर्मचारी तन्त्रको हाबी छ। त्यो पनि पोजिटिभ नै लिउँ जनताको लागि, किनकि इलाका प्रशासन अहिले डोल्पो बुद्ध गाउँपालिका पाएको छ। त्यसमा चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु गृहमन्त्री रमेश लेखक र विशेष धन्यवाद चाहिँ हाम्रो गोकर्णमणि दवाडी जो हुनुहुन्छ गृह सचिव, र सँगसँगै यसको लागि धेरै साथ सपोर्ट गरिदिनु भएको छ गणेश ओझा सर जो गृह मन्त्रालयकै कर्मचारी हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको थियो र मन्त्री परिषदको निर्णयले डोल्पाको अप्पर डोल्पामा इलाका प्रशासन स्थापना गरेको छ। त्यसको लागि मैले कति मेरो पैताला ख्याउनु पर्यो र कतिलाई हात जोडेर नमस्कार गर्नु पर्यो गृह मन्त्रालयमा भन्ने कुरो सायद मैले छातीमा हात राखेर आफैले आफैलाई साँची राखेर अनुभव बटुलेको छु र अहिले अब निर्णयको कार्यान्वयन छिट्टै होस् भन्ने म यही जनआस्था मिडिया मार्फत दिन चाहन्छु। धन्यवाद।
जनताको माग पुरा हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ?
हजुर, मलाई यस्तो खुसी लाग्यो कि मलाई फोन आयो, ल हजुर तपाईँलाई बधाई छ, इलाका प्रशासन डोल्पो बुद्धमा स्थापना हुनको लागि मन्त्री परिषदबाट निर्णय भयो भनेर, नाम नलिउँ। मलाई त्यहीँबाटै फोन आएपछि एकछिन यस्तो आनन्द भयो कि मेरो राजनीतिक क्यारियरमा मैले जुन ठाउँ पाइला टेकेको थिएँ, मैले जनतालाई त्यहाँको मेरो दाई दिदी बहिनी आमा बुवा जति हुनुहुन्छ उहाँहरूलाई मैले म गर्छु, म कोसिस गर्छु भनेको थिएँ। त्यो कोसिस सफल हुँदा त हेर्नुहोस् मैले त प्रधानमन्त्रीको कुर्सीमा बसेर मैले आफै निर्णय गरे होला जस्तो फिल भयो कि त्यति खुसी भएँ। किनकि त्यो खुसी मेरो मात्रै थिएन, अप्पर डोल्पाली जनताहरूको थियो होइन। यसमा धेरैजनाको साथ सपोर्ट छ र अब यस्तै किसिमका कामहरू जनताको लागि गर्नुपर्छ, किनकि आफ्नो फाइदाको लागि मात्रै हेर्नुहुन्न राजनीति गर्ने मान्छेले भन्छु मैले। खुसीको सीमा छैन। फेरि पनि भन्छु, अप्पर डोल्पा धोवासी, छार्कावासी र सेफोक्सुन्डोवासी र यसको लागि साथ सपोर्ट गर्ने नेतृत्वहरू, प्रतिनिधि जो हुनुहुन्छ पार्लियामेन्टमा आउने उहाँहरू, त्यसपछि गएर सचिवज्यू, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। खुसीको त सीमा नै छैन।
तपाईँ अब राजनीतिमा यतिका वर्ष तपाईँले सङ्घर्ष गरिसक्नुभयो होइन, अब भनौँ न यो गन्तव्य चाहिँ कहाँ गएर टुङ्गिन्छ या कहाँसम्म पुग्ने चाहिँ तपाईँको लक्ष्य छ?
राजनीतिको गन्तव्य र अन्त्य भन्ने हुँदैन, राजनीति निरन्तर चलिरहने प्रक्रिया हो होइन। र मैले राजनीति सुरुवात गर्दैछु भन्नुपर्छ र अन्त्य कहाँ गएर हुन्छ भन्ने पनि टुङ्गो हुँदैन, किनभने राजनीति जन्मेदेखि सुरु हुन्छ र आर्यघाटमा पुगेसम्म पनि राजनीति अन्त्य हुँदैन जस्तो लाग्छ मलाई। र मैले पार्टीगत हिसाबभन्दा पनि समाजसेवाको हिसाबले म अगाडि बढेँ पहिला। त्यसपछि नेकपा माओवादी केन्द्रको राजनीतिमा मैले अँगाल्दै गर्दाखेरि मलाई पार्टीले दिएको जिम्मेवारी, जनताप्रतिको उत्तरदायित्व होइन, मैले कति गर्ने भन्नेमा पनि निर्भर पर्छ। र मलाई कुनै पनि पदमा लोभ छैन। म लोभै गर्थेँ भने त म दास पनि हुन्थेँ होला, गुलामी गर्थेँ होला। म गुलामी राजनीति गर्नु हुँदैन, आफ्नो क्षमताले अगाडि बढ्नुपर्छ भन्ने खालको सेवाको भाव राख्नुपर्छ भन्ने छ। र यदि पार्टीले पत्यायो, जनताले पत्याउनु भयो भने म पार्लियामेन्टसम्म पुग्ने पनि मेरो एउटा क्षमता छ र त्यो मेरो इच्छा पनि छ र म त्यो पनि गर्न सक्ने हिम्मत आँट पनि छ। र पार्टीले नपत्याएको पनि होइन, राष्ट्रिय सभामा पनि मलाई सिफारिस त एज अ उम्मेदवारी र प्रदेशले, जिल्लाले र प्रदेशले केन्द्रमा गरेको पनि थियो। त्यति बेला गठबन्धन थियो सरकार, त्यति बेला म हुन पाइनँ, केही छैन मलाई। तर सबैभन्दा ठुलो भनेको जनता, जनताले आशीर्वाद दिनुभयो भने कुनै न कुनै ठाउँमा गएर एउटा पद पाइएला या नपाइएला, त्यसमा पनि केही छैन। तर आशा छ, मलाई आशा छ। राजनीतिको गन्तव्य भन्ने चाहिँ हुँदैन, अब एउटा अठोट चाहिँ हुन्छ। मेरो एउटा अठोट छ होइन, म त्यहाँ पुग्छु, म यो गर्छु डोल्पाको लागि भन्ने छ। जुन दिनमा त्यहाँ पुग्छु त्यो दिनमा तपाईँहरू सामु यही टेबलमा संवाद गर्नेछौँ। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धन्यवाद।
अनुषा थापा बहिनीलाई पनि धन्यवाद।